यो भृकुटी मण्डप पनि महेन्द्र सरकारले नै बनाउनु भएको हो।
कसले बनायो त? बाल मन्दिर खोल्ने महेन्द्र सरकार, सभागृह बनाउने महेन्द्र सरकार, त्यो एकाडेमी बनाउने महेन्द्र सरकार, आफ्ना छोरीहरूलाई विदेशीलाई नदिएर तिनवटा गरिब ठकुरी खोजेर बिहा गरेर यहाँ घर बनाएर राखिदिने महेन्द्र सरकार।
पूर्व मन्त्री भद्रा कुमारी घले आमासँग छौँ। हार्दिक स्वागत छ हजुरलाई एकदमै।
नमस्कार, नयाँ वर्षको शुभकामना सहित।
महेन्द्र राजमार्गलाई चाहिँ गणतन्त्र आइसकेपछि पूर्व पश्चिम राजमार्ग बनाइएको अवस्था थियो। बालेनले यसलाई फेरि महेन्द्र राजमार्ग बनाइदिएपछि अहिले धेरैले गाली पनि गरिरहेछन्, ताली पनि बजाइराखेका छन्। हजुरको विचार के छ आमा यसमा?
राजा महेन्द्रले खनेको बाटो राजा महेन्द्रको नामबाट राखिदिँदाखेरि राम्रै हुन्छ नि त बाबु।
होइन, यहाँ त मान्छेले त विरोध गर्न थाले नि त आमा यो त।
नेपालीको त कामै छैन, खालि विरोध गर्ने। अब राजा महेन्द्रले खनेको बाटो हो नि, अरूले खनेको होइन। न गणतन्त्रले, न प्रजातन्त्रले, न कसैले। सबभन्दा पहिले ठुलो बाटो खनेकै राजा महेन्द्रले त्यो बाटो।
हजुर
त राजा महेन्द्रको नाममा बाटो राख्दाखेरि नेपालीले रिसाउनु पर्ने कुनै कारणै छैन। अर्काले खनेको बाटोमा आफ्नो नाम चाहिँ यी नेताहरू राख्ने, जसले बाटो खनेको छ उसको नाममा बाटो राख्दा चाहिँ के रिसाउनु पर्ने के कारण छ?
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ बाबु।
होइन,
राजा महेन्द्रले खनेको बाटो हो, महेन्द्र बाटो राख्दाखेरि राम्रो हुन्छ। म धन्यवाद ऊ बालेनलाई।
हजुर हजुर
अन्तर्राष्ट्रिय पत्रिकाले सयौँ पावरफुल, विश्वको पावरफुल मान्छेहरूको लाइनमा ग्रुपमा बालेनलाई हालिदियो।
हजुर बालेन परे।
अब हामी नेपालीले खुस हुनुपर्छ यसमा। 36 वर्षको एउटा केटा मेयर भएको, मेयरबाट सिधै प्रधानमन्त्री, प्रधानमन्त्रीबाट प्रधानमन्त्री भएर त्यो केटो आज विश्वको बुद्धिजीवी पावरफुल सयौँ मान्छेहरूको माझमा टप्लक्क पस्नु गयो हाम्रो नेपाली।
हजुर ओहो,
वाह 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 वाह, म त खुस छु बाबु, एकदम खुस छु।
एकदम खुसी हुनुहुन्छ आमा।
एउटा नेपालीले त्यसरी नाम कमाउनु भनेको सानो कुरो होइन। 36 वर्षको एउटा केटोले त्यसरी नाम कमाउनु भनेको हामी सबै खुस हुनुपर्छ नेपालीहरू।
विश्वकै 100 जना प्रभावशाली मानिसहरूको लिस्टमा
व्यक्तित्वहरूको बिचमा पर्यो।
बालेन शाह पनि परे बाबा।
वाह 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 वाह, धन्यवाद। चिरञ्जीवी हुनु, यसरी नै प्रगति गरेर जानु।
आमा, उनले जुन यो महेन्द्र राजमार्गवाला काम गरे नि, त्यसमा पनि तपाईँ चाहिँ खुसी है?
म खुस छु, एकदम खुस छु। मलाई चित्त बुझाएको छ, जसले काम गर्यो त्यसको नाममा नाम बस्यो। काम जसको काम हो उसैको नाम रह्यो।
हजुर,
पूर्व पश्चिम राजमार्ग के, पूर्व पश्चिम राजमार्ग किन राजा महेन्द्र राजमार्गै थियो नि पहिले पनि।
62 63 पछाडि त्यसलाई चेन्ज गरियो नि त।
यो गलत गरेको,
हजुरलाई चित्त बुझेन?
मलाई चित्त बुझेको थिएन, अब चित्त बुझ्यो।
अब चाहिँ चित्त बुझ्यो।
महेन्द्र राजमार्ग नाम राखेपछि चाहिँ चित्त बुझ्यो।
महेन्द्र राजमार्ग राखे।
राजा महेन्द्रले खनेको बाटो राजा महेन्द्रकै नामबाट भयो, धेरै शुभ काम भयो।
आमाले यति बेला जस्तो अब यहाँले त राजा महेन्द्रसँग प्रत्यक्ष होइन साक्षात्कार पनि गर्नुभयो, उहाँसँग उहाँलाई नजिकबाट पनि चिन्नुभयो नि त। आज राजा महेन्द्रलाई सम्झिँदा चाहिँ कस्तो लाग्छ हजुरलाई? समय त धेरै अगाडि गइसक्यो।
बाबु, नेपाललाई चिन्ने, नेपालको मूल्याङ्कन गर्ने, नेपाल कस्तो हो, नेपाललाई कति पावरफुल बनाउनु पर्छ भनेर परिकल्पना गर्ने, नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा लैजाने, देश विदेशका कैयौँ यस्ता राष्ट्रहरू छन् जो अन्तर्राष्ट्रिय क्षेत्रका सदस्य बनाएको थिएन भने यो देशलाई सदस्य बनाउने राजा महेन्द्र
संयुक्त राष्ट्र सङ्घको सदस्य हो।
सङ्घको सदस्य बनाउने। र कत्रा कत्रा जापान हुनुभन्दा पहिले नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउने राजा महेन्द्र। राजा महेन्द्र मात्रै एउटा राजा, एउटा नेता, एउटा नेपाली हो जो कि प्रत्येक नेपालीको घर घर, जिल्ला जिल्ला, अञ्चल अञ्चल पुगेर प्रत्येक समस्या हेरेर प्रत्येक नेपालीसँग कुराकानी गरेर एउटा नेपाललाई न्याय दिनु खोजेको राजा महेन्द्रले, तर अलिकति के छ भने हामी नेपाली अलिकति अभागा छौँ के।
हजुर, अभागी छन् नेपाली जनता।
हो, न्याय दिने बेलामा त्यो न्याय पाउँदैन। यस कारणले अब अहिले मैले त कल्पनै नगरेको यो जेनजीले यसरी सत्ता पल्टाउँछ, यो जेनजीले यस्तो प्रकारले चुनावको रिजल्ट ल्याउँछ र यो जेनजीले यस्तो प्रकारले एउटा 36 वर्षको प्रधानमन्त्री बनाउँछ र यसरी काम गर्नु खोज्छ। आज नेपाललाई जुन प्रकारको 5 वर्षमा म यस्तो गर्छु भन्छ, सबैले सहयोग गर्नु पर्दैन।
पर्छ नि।
अब त यहाँ यसरी लाछिरहेछ,
हो।
जस्तै रुखलाई लाग्छन् नि। कस्ता नेपाली हुन्, आफू पनि नबनाउने, अर्काले बनाउनु खोज्दा पनि मद्दत नगर्ने, अनि 10वटा टीका र टिप्पणी गर्ने, 10वटा कुरा गर्ने, गर्ने मान्छेको उत्साहलाई भाँड्ने।
हो।
हामी कस्ता नेपाली हौँ बाबु?
अहिले चाहिँ राजा महेन्द्रको महत्त्व नेपालीहरूले अलिक बुझेका हुन् कि भनेर कम्युनिस्टहरूले पनि राजा महेन्द्र त साँच्चै राष्ट्रवादी रहेछन् रन।
ती कम्युनिस्ट हो, कम्युनिस्ट होइन, राजा महेन्द्र कम्युनिस्ट हो बाबु। राजा भनेर के गर्नु? राजा महेन्द्र त्यस्ता थिए।
हजुर, असाध्यै दूरदर्शी रहेछन् है, किनभनेदेखि यो बाटो हेर्नु यो।
तपाईँको 7 सालमा राजा त्रिभुवनले विद्रोह गरेर जब इन्डिया गयो नि, इन्डिया गएर सबै कुरोहरू भइसकेपछि अनि राजा त्रिभुवनलाई त फेरि नेपाल पठाउनु पर्यो।
हजुर। पर्यो, सम्झौता भयो नि त्यहाँ, दिल्ली सम्झौता।
सम्झौता भयो आदि कुरा हुँदाखेरि अनि जवाहरलाल नेहरूले बाबु छोराहरू सबैलाई राखेर,
बाउ छोरालाई।
सबै नेपालका प्रमुखहरूलाई राखेर अनिखेरि कुरा गरेछ, यस्तो सिक्किम जस्तो भुटान जस्तो बनाउने भनेर।
हजुर।
अनि राजा महेन्द्र जुरुको उठेर बाहिर निस्किएछन्।
ए
बाहिर निस्किएपछि तपाईँको छोरालाई मन परेन यो कुरो, ल
अँ
मैले दिएको सुझाव मन परेन, भइहाल्यो, अहिले पछि कुरा गर्दै गरौँला गरेर भनेर अनिखेरि पठाइदिएको। अनि यो नेपाल स्वतन्त्र बसेको
नेहरूले त्यसो भने, नेहरूले त्यसो भने।
भने अब यी राणाहरूलाई त ऊ नै थिएन, के अरे थोरै भयो नि।
हजुर
अङ्ग्रेजले जाने बेलामा राणाहरूलाई भनेको, उहाँ टिस्टा तक लिई, यता यो सिक्किम सबै लिई भनेको अङ्ग्रेजले।
हजुर।
अङ्ग्रेजले त रिस थियो नि भारतसँग त, भने भारत छोड्ने बेलामा सबै नेपाली भाषा बसेको जति चाहिँ लिई भनेको।
हो।
बुद्धि पुगे भए पो राणाहरूको, पुगेन।
हजुर। राणाहरूले त्यो बेला लिएको भए नेपालको सीमा टिस्टा र काँगडा।
टिस्टा काँगडा हुन्थ्यो।
राणा
नेपाली भाषा भाग जति सबै तिमीहरू ल्याऊ भनेर भनेको थियो। धेरै छ नि बाबु नेपाली, शुद्ध नेपाली, आसाम सबै नेपाली
धेरै छ नि। हो हो। सिक्किम दार्जिलिङ त कम्तीमा पनि हुन्थ्यो।
हो।
आमा, यो त्यस्ता दूरदर्शी राजा थिए, तपाईँको चाहिँ सङ्गत कस्तो रह्यो राजा महेन्द्रसँग? केही सम्झना छन्?
बाबु म अलिकति विचित्र कि मान्छे, यो राजाहरूको घर घरमा जाने, जस्तै सुशीला थापाहरू तिज आउनु पाएको छैन, रानीलाई ऊ गर्थे, दर लिएर पुग्ने, दसैँ तिहारमा यस्तो राम्रो साडीहरू लिएर जाने। म त्यसो गर्ने बानी मेरो होइन। धनाढ्य मान्छेहरूको घर घरमा गएर यसो गर्ने उसो गर्ने त्यसो म गर्दिनथेँ। यस कारणले मसँग अब त्यस्ता गर्ने खालका मान्छेहरूको हुन त मैले के गरेँ भने म माननीय भएर आएपछि म खुब भेराइटी सो बनाउने क्या, आफै गीत लेख्ने, आफै सब तयार गर्ने।
ए ए
अनि रानी रत्नाको शुभ जन्मोत्सव आयो, मैले भेराइटी सो तयार गरेँ। अनि माइला महारानीलाई ल्याएर देखाएँ साह्रै, किनभने त्यो बेलाको आधुनिक भारतमा जस्तो प्रकारको भेराइटी सोहरू चल्छ त्यसरी मैले ट्रेनिङ दिएको।
ए अँ हजुर।
त्यो बेलामा त्यतिको यहाँको भेराइटी सोहरू त्यति स्ट्यान्डर्डमा गइसकेका थिएन।
ए अँ।
अनि त्यो मैले तयार गरेको भेराइटी सो देखेपछि त माइला महारानी त दङ्ग परिन्।
ए
अनिखेर त अलि लुगा भयो, लुगा भएन त पैसा चाहियो नि, पैसा भएपछि त लुगा आइहाल्छ भनेपछि अनि कमल शाहलाई
ए अँ। ए कलाकारहरूको लुगा भएन। अँ।
भनेर
ल कहाँबाट?
लुगा दिएर पठायो।
ए कहाँबाट?
अनि किनमिल गर्यो। त्यसपछिबाट
हजुर।
सो बडा मान्य सरकार त सबै पहिले आएर हेरे, आधा उद्धि भएपछि अनि माइला मान्य सरकार आएर म त माननीय भइसकेको थिएँ, माननीय दोहोऱ्याउ सरकार स्वारी भयो भन्यो।
हजुर। ए
अनिखेरि फेरि सुरुदेखि दोहोऱ्याएँ बाबु।
ए महेन्द्र सरकार आफै आउनुभयो?
अनि महेन्द्र सरकार आफै स्वारी भयो पुलिस क्लबमा।
ए
त्यसो गरेर म पहिलोचोटि संसदमा गएँ। अनिखेरि आइमेलाई जुन प्रकारको हक र अधिकार दिनुपर्ने त्यस्तो दिएको छैन।
ए महेन्द्रको पालामा पनि थिएन?
के हुनु, जति दिए पनि त्यो त्यति पूर्ति हुँदैन थियो नि।
अँ हजुर हजुर।
म स्वतन्त्र भारतमा पढेर आएकी मान्छे शास्त्री,
हो।
अनि मैले त त्यो लालमोहर लाग्यो, मलाई त नेपालको ऐन कानुन थाहा छैन,
माननीय भइसक्नुभयो तर।
माननीय भइसकेको। अनि भित्र राष्ट्रमा गएर बोल्ने बेलामा यो लालमोहर, यो मुलुकी ऐनलाई म मान्न तयार छैन, यो आई मान्छे र लोग्ने मान्छेमा आकाश पतालको विभेद गरेको छ यसमा भनेर फ्याँकिदिएँ।
ए अँ।
त्यसरी फ्याँकेपछि त त्यो लालमोहर लागेको फ्याँक्नेलाई त जेल हाल्दो रहेछ, मलाई जेल हाल्ने तयार गरेछन्। राजा महेन्द्रका सल्लाहकार प्रिन्सेसा माइली महारानी।
ए अँ।
अनि माइली महारानीलाई बोलाउँछ, भद्रा घले राज संस्थाको विरोधी होइन, त्यो मुलुकी ऐनमा भएको लोग्ने मान्छे र आइम मान्छेको सम्बन्धी जो कुराकानी छ त्यसको विरोधी हो, त्यसको विरोध गरेको हो।
अँ।
त्यसै जेल हाल्नुहुन्छ। नयाँ नयाँ तपाईँको पञ्चायती व्यवस्था चलिरहेछ, भद्रा घले जस्तो कार्यकर्तालाई जेलमा हाल्यो भने त सरी चल्यो पञ्चायती व्यवस्था भन्दैछ।
ए अँ।
भनेपछि मलाई जेल हालेन।
ए त्यत्रो आँट देखाउनु भयो है तपाईँले 19 21 साल।
थाहा थिएन नि नेपाली कानुन के हो कसो हो। अनि पछि मैले मेरो चित्रकलाको सो गरेँ। चित्र पहिलो त भृकुटी मण्डप उद्घाटन गर्दाखेरि भृकुटी मण्डपमा मण्डप सजाउनु भनेको थियो, एउटा एउटा स्टल।
यो भृकुटी मण्डप पनि महेन्द्र सरकारले नै बनाउनु भएको हो?
कसले बनायो त? बाल मन्दिर खोल्ने महेन्द्र सरकार, सभागृह बनाउने महेन्द्र सरकार, त्यो एकाडेमी बनाउने महेन्द्र सरकार, आफ्ना छोरीहरूलाई विदेशीलाई नदिएर तिनवटा गरिब ठकुरी खोजेर बिहा गरेर यहाँ घर बनाएर राखिदिने महेन्द्र सरकार। कसै बाबुले धनादे धनादे ठकुरीहरू हुँदाहुँदै पनि गरिब ठकुरीहरू खोजेर घर बनाइदिए, त्यति भए त ठकुरीहरू त दङ्ग परे।
अँ राजपरिवारकै सदस्य भए उनीहरू पनि।
पछि भनेदेखि राजा महेन्द्रले बनाएको बाबु भृकुटी मण्डप राजा महेन्द्रले बनाएको, पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले बनाएको, यो त्रिभुवन राजपथ राजा महेन्द्रले बनाएको,
हजुर।
सभागृह राजा महेन्द्रले बनाएको, एकाडेमी राजा महेन्द्रले बनाएको, बाल मन्दिर राजा महेन्द्रले खुलाएको।
मान्छेले राजा महेन्द्रबाट सिक्ने कुरा चाहिँ मान्छेले चाह्यो भनेदेखि छोटो समयमा पनि अनेकौँ भनौँ अति गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ उनले देखाए होइन त?
त्यो जवाहरलाल नेहरूले देखाउनु थियो उसलाई। अनि उसको साथसाथमै युएनएको सदस्य नेपाललाई बनायो
अँ।
र नेपाल एउटा स्वतन्त्र राष्ट्र हो भन्ने शान देखायो। लडाकु वीर बहादुर गोर्खा भनेको छ, आफ्नो देशको लागि त लडाएको छैन नि, खालि अर्काको लागि लड्नलाई हामी गएका छौँ, लडेका छौँ, आफ्नो देशका लागि त हामीले लड्नु परेको छैन।
छैन। हजुर। छैन। भनेपछि राजा महेन्द्रसँग तपाईँका निकै सम्झनाहरू अनेक छन्।
होइन, भए तापनि त्यति घनिष्ठ कुराकानी यहाँ त्यहाँ त्यस्ता केही भएन बाबु।
राजा महेन्द्र
हजुर।
टुरमा जाँदाखेरि अनि मैले सर्लाहीमा हो कि महोत्तरीमा हो, हाम्रो अम्बोटेको स्कुलको छात्राहरूको सांस्कृतिक प्रोग्राम लिएर गएको थिएँ।
ए
हामी किसानी छैन निशानी, हलो र कोदालोसँग सधैँ हैरानी भनेर गीत थियो क्या।
ओहो हो
त्यो गीत सुनाएको त राजालाई त्यो गीत यति मन पर्यो हो, बकस दियो।
है।
मैले आफ्नो गाउँको स्कुलबाट लिएर गएको राजाको क्षेत्रीय भ्रमणमा,
ए
अनिखेरि लगेर त्यो बच्चाहरूलाई हो त्यसरी त्यो गीत गाएर नचाएको त ओहो राजा दङ परेको, दोहोऱ्याएर हेरे। राजाले उहाँ चितवनमा साहित्य सेमिनारमा अनिखेरि लोग्ने मान्छेका गाइड धनराज थापा, आइम मान्छेको गाइड गर्ने म, पञ्चै हो यो देश बनाइदेऊ भनेर दोहोऱ्याइ दोहोऱ्याइ त्यो गीत सुनेको राजाले।
ए ए है।
अनि गोर्खा दक्षिण बाबु दोस्रा दर्जा दिएको।
ए आमा सुन्नु न, अब अहिले त्यो कुरो आयो, खास गरिकन महेन्द्र राजमार्गको कुराले यो मैले अलिकति प्रसङ्ग निकालेँ। अहिले बालेन शाह आएका छन्, अघि हजुरले पनि सुनिसक्नुभयो, विश्वकै चाहिँ सयौँजना चाहिँ प्रभावशाली मानिसमा उनी परिसकेको अवस्था छ। अब अहिले उहाँहरूले फेरि अर्को हिजो मात्रै घोषणा गर्नुभएको छ, यो चाहिँ 62 63 यताका चाहिँ सबै सार्वजनिक पदमा बसेका मानिसहरूको सम्पत्ति छानबिन गर्ने भनेर समिति बनायो नि त। अब यो यसलाई कसरी हेर्नु भएको छ?
वाह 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 वाह, यसैले त त्यो 100 जनाको बिचमा पर्न गएको छ नि। यस्ता काम नगर्ने हो भने कसरी पर्छ ती भन्नुहोस् त। यहाँ त कर्मचारीको ग्रुपै सबै सचिवदेखिको लिएर सबै घुस्या
घुसिया
तरिका। त्यसरी छानबिन नगरिकन यो देश बन्दैन बाबु। घुस खाने बानी यसरी भइसक्यो नेपालीलाई, कर्मचारीहरूलाई, नेताहरूलाई। यस कारणले ती म त्यस्तै कामले गरेर ती पावरफुल भएर त्यहाँ 100 जनाको बिचमा गएको
होइन, अब 62 63 यताका चाहिँ निष्पक्ष साथ छानबिन हुने हो भनेदेखि त कोही पनि नबस्ने अवस्था पो आयो त हिजोका चाहिँ ठुला ठुला भनिनेहरू।
होइन। त्यसपछि गर्ला नि, त्यसपछि कस्ताहरूलाई चाहिँ राख्ने, कहाँ जाने, कहाँ पठाउने? घुस्या भए पनि नेपाली नै हो, तर चिन्ने त भयो नि, मान्छे चिन्ने, को मान्छे कस्ता छन् चिन्ने, चिनाउनु सक्ने भयो, चिन्ने भयो।
होइन, जेल त जानु परेको नि। हजुर, भनेपछि असाध्यै खुसी हुनुहुन्छ यो नि,
म एकदम बालेन अहिले यो सरकारको, यो जेनजी ले ल्याएको सरकारबाट जो भइराखेको छ क्रियाकलापहरू, म खुस छु,
धेरै खुसी हुनुहुन्छ है।
धेरै खुसी छु,
बालेनसँग के
आशीर्वाद दिइराखेको छु। भगवान्ले यसै गरिकन यी अहिलेका मन्त्रीहरूलाई शुभ कार्यहरू गर्न, देश बनाउनलाई सहयोग गरून् भन्ने मेरो भावना छ बाबु।
अनि हिजोका प्रधानमन्त्री मन्त्रीहरू त अब यो हिसाबले त कोही पनि नबच्ने भयो नि त,
धेरै राम्रो भयो नि, नबस्ने भए के अरू न्यू जेनेरेसन आइरहेछ,
होइन भनेको अब भ्रष्टाचार काहीँ न काहीँ मुसिएका होलान्। अब यो अवस्था हेर्दाखेरि, उहाँहरूको जीवनशैली हेर्दाखेरि
कमसेकम तपाईँ हामीले चिन्ने त भयो नि को मान्छे कस्तो भनेर।
अब हिजो चाहिँ फिटफिटे फ्याटफ्याटे चप्पलमा आएका मान्छेहरू आज करोडपति भए। 10
अनेकका महलमा बसेका छन्, मोटर पनि एउटाले नहुने, अनेक बिजुलीको आयो भने हतरपत बिजुलीकै चाहियो,
पेट्रोलको छँदैछ।
पेट्रोल त अब पाउँदै नपाउने भइसक्यो।
भनेपछि अहिलेको जुन हिसाबको सरकार आयो, 36 वर्षकै उमेरमा प्रधानमन्त्री भएर एउटा एक किसिमको रेकर्डै राखेका छन् बालेन शाहले।
नेपालको इतिहासमा मात्रै होइन, विश्वको इतिहासमा पनि यस्तो बनेको छैन बाबु।
विश्वकै इतिहासमा त काहीँ कतै होला
कता छ त बताउनुहोस् न त, तपाईँ त मिडियावाला।
होइन, खोजीको विषय हो आमा त्यो चाहिँ होइन, तर पनि बालेनले एउटा रेकर्ड राखे।
जो बालेनले मात्रै होइन, नेपाली जेनजीहरूले, जेनजी त धेरै ठाउँमा उठ्याएका थिए नि, तर जस्तो प्रकारले नेपालमा जुन प्रकारको चेन्जेस ल्याइए र एउटा मन्त्रीमण्डल गठन गर्यो, त्यो मन्त्रीमण्डलले चुनाव गरायो।
हजुर हजुर
चुनावमा जुन प्रकारको एउटा दल 24-25वटा पहिले दल सांसद भएका दललाई समातेर त्यो जेन्जीले 1/3 मत ल्याएर 2/3 मत ल्याएर जुन प्रकारको पोजिसन देखायो र मन्त्रीमण्डल बनायो, विचित्रको बाबु, साह्रै आश्चर्यको।
2/3।
म त लागेको थिएँ यिनीहरूको यो जेन्जीको सङ्गठनै छैन, कसरी अगाडि बढ्ला, कसरी काम गर्ला भनिराखेको थिएँ। यस्तो प्रकारले काम गरेर देखेर म खुस छु।
तर हिजो अस्ति भर्खरै चाहिँ यो मन्त्रीमण्डलका मानिसहरू मन्त्रीज्यूहरूको सम्पत्ति सार्वजनिक हुँदाखेरि सुनको विषयमा त ठुलो बहस भयो नि त। प्रधानमन्त्रीसँग 190 तोला सुन, अर्कोसित चाहिँ कति तोला सुन, सुनै सुन, यो त पुरै चाहिँ यिनीहरूसँग सम्पत्ति रहेछ भनेर मान्छेले विरोध पनि खुब गरे त आमा।
क्या जाने बन्दर अदरकका स्वाद। हाम्रै बोजूले एकपट्टि 30 तोलाको सुनको बाला, एकपट्टि 30 तोलाको सुनको बाला, 30 3 60 तोलाको सुनको बाला लगाएको। 15 तोलाको त सुनको फुल मेरा बजैको, बाबुको आमाको। तिनटी बुहारीलाई 5-5 तोला काट, एउटा सुनको फुल काटेर 5-5 तोलाको सुनको फुल बनाइदिएको। पहिलेको जमानामा त्यो नाथे सुन भनेको के थियो भन्नुहोस् त बाबु।
अब अहिले तोलाकै 3 लाख पुग्यो।
अब भीम शमशेरको पालोमा 30 रुपियाँ तोलाको सुन, 30 रुपियाँ तोलाको सुन। अहिले पो सुन यति 200 तोला 300 तोला भन्दा नि मान्छेले बाफ्रे एक तोलाको 3 लाख भइसक्यो भनेर धेरै हुन्छ।
हो त।
पहिलेको जमानामा त्यस्तो थिएन, यत्र यत्र कण्ठ लाउने मात्रै थिए सबै गाउँका मान्छेहरू। यत्र यत्र एक एक तोलाको डेढ डेढ तोलाको त यहाँ मुन्द्री लाउँथे। हामी गुरुङहरू त सुनको 80 रुपियाँको माला लाउनु पर्ने,
ए कति तोला हुन्थ्यो त्यसमा न्यूनतम?
त एउटामा एक तोला त हुन्छ हुन्छ 80 रुपियाँको।
ए
त्यस्ता अब कतिवटा हाल्नु सक्छ, 60, 100, 200, 150 त्यतिको त हार लगाउने सुनको, चाँदीको। अरू जातले चाँदीको लगाउँथ्यो, गुरुङहरू जतिले सुनको लगाउने।
सब सुनको है। आमा यो एकदम अन्त्यतिर छौँ। जस्तो अब यो चाहिँ अब यो चुनावमा चाहिँ जेन्जीको समर्थन प्राप्त भनौँ न, यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले चाहिँ तपाईँको 2/3 चान्चुनको मत ल्याएर संसदमा चाहिँ जितेको अवस्था छ। अब हर्क साम्पाङ पनि आएका छन्। फेरि उतापट्टि चाहिँ अघिल्लो चुनावमा निकै राम्रो गरेको राप्रपा राजेन्द्र लिङ्गदेनको पार्टी चाहिँ एक सिटमा जितेर समानुपातिक सहित गरेर 4 जना 5 जना हुनुभएको छ। फेरि राप्रपामा किचोलो सुरु, राजा ल्याउने भन्नुहुन्छ, उहाँहरू नै झगडा गरेर अहिले फुट्ने तर्खरमा पुग्नु भएको छ। यो राप्रपाको त
जेन्जीको गन्ध नपाएका दलहरू त्यस्तै भएछन्, जस्तै काङ्ग्रेस। अब जो छ त्यो सम्लिनु पर्दैन, एक भएर जानु पर्दैन। राजनीति त एकता बिना हुँदैन बाबु। तर चिरा चिरा अब राप्रपा मात्रै होइन, काङ्ग्रेस पनि फुट्छ
काङ्ग्रेस पनि फुट्छ,
फुट्छ।
एमालेको त्यस्तो बिजोग छ।
एमालेको अब केपी ओलीलाई नै झिक भन्छ, ऊ चुपो लाएर बसिरहेछ। ऊ निस्केर थक्क गइदिएर त्यो छिटाहरूले लु गर भन्नु नि त।
उहाँ पनि त्यसका लागि तयार हुनुहुन्न, बाँचुन्जेल पद त चाहिएको छ फेरि।
हो, यस कारणले यी सबै नेपालीहरूको मनोवृत्तिको जो जस्तो प्रकारको मनोवृत्ति छ त्यस मनोवृत्तिको विरोधमा आज जेन्जीको दर्शन, जेन्जीको मनोवृत्ति आएको छ बाबु। म खुस छु।
आमा जस्तो यहाँ पछिल्लो समयमा चाहिँ कस्तो देखियो भने राजनीति गरियो, पदमा पुग्यो, अर्थात् कुनै पद प्राप्त गरियो भने जीवनभर चाहिँ तपाईँको त्यो पदमै हुनुपर्ने होइन। कसैले अब ओलीलाई आज निकाल्नलाई यत्रो गरिरहेछन्, उनी छोड्न तयार छैनन्। यो कसरी हुँदो रहेछ? तपाईँ पनि राजनीति गरेको 5 चोटि माननीय भएको मान्छे, फ्याटै छोडेर तपाईँ समाजसेवा हुँदै आनन्दले किताब लेख्न थाल्नुभयो, अर्थात् समाजसेवी
पञ्चायती व्यवस्थामा 4-5 चोटि माननीय भएकी मान्छे, राज्यमन्त्री पनि भएकी मान्छे, सम्मान्य पनि भएकी मान्छे म जनजातिको उसमा बेसरी मेहनत गरेँ बाबु।
हो त। पार्टी खोल्नुभयो, कोषाध्यक्ष हुनुभयो।
पार्टी खोलेको त्यो मेरो पार्टीलाई मान्यतै दिएन कृष्णप्रसाद भट्टराईले। नदिएपछि अनि यसो विचार गरेँ, यिनीहरूसँग के रगडा गरिरहनु, यस्तै हो भनेर छट्ट छोडेर अहिले 293वटा किताब लेखेको छु बाबु। म एउटा गुरुङकी छोरीले 293वटा किताब लेख्नु भनेको सानो कुरो होइन
293 एकदमै होइन।
भने म एउटा जनजातिकी छोरी, मूल आदिवासीकी छोरी, 293 भनेको चाहिँ अब लेखेको हो लेखहरू चाहिँ र भजनको एउटा ग्रन्थ, कविताको एउटा ग्रन्थ, निबन्धको एउटा ग्रन्थ। म अचेल खालि कविता, भजन र निबन्ध मात्रै लेख्छु। अब एक वर्षको पाण्डुलिपि र 7 लाख रुपियाँ नईमा दिएको छु। एक वर्षको पाण्डुलिपि र 5 लाख रुपियाँ दीपक भेटवाललाई दिएको छु।
ए
अनि त्यस्तै गरिकन उहाँ एक वर्षको पाण्डुलिपि दिएको छु एउटा सुमन भन्ने भाइलाई लास्टको।
ए अँ
अनिखेरि 8 लाख रुपियाँ र 8,75,000 चाहिँ र प्रकाश समीर कहाँ छ भने अब त्यो दीपक भेटवालले एउटा लेखेको छ, 100 200 जतिले हाल्या होला, त्यसको समीक्षा गरेको छ किताबको।
अँ
अनि 1400 पेज भयो, 700 पेजको अलग किताब छ।
ए ओहो
त्यो त मसँग सिद्धिसक्यो, मैले दिदी।
अँ
अहिले तपाईँलाई दिन्थेँ मैले, छैन।
होइन ठिकै छ।
र अब त्यस्तै 1400 पेजको छ। अनि तेरो 1 करोड बाटो झिकेर पैसा दिए मलाई भन्थ्यो, मैले भने त्यो पैसा चाहिँ मरे पनि झिक्दिनँ बाबु।
ए
बालेनले टाट पल्टाएपछि
बालेनले टाटै पल्टायो त तपाईँलाई?
भगवानको कृपा भएको त्यहाँ 4 आना जमिन, त्यो कुखुराको गोठ, बङ्गुरको खोर, गाईको गोठ बनाइदिनेले साह्रै उसको कामदेखि म खुस भएर ल 4 आना जमिन तँलाई भनेको थिएँ त्यहाँ। त्यही जमिन पो सोध्याएर छ, किन्यो त्यसले 2 करोड 40 लाखमा।
ए अँ
ए एकजना मान्छे आँखा गाडेर बस्याएर छ।
कसले किन्यो त्यसले भन्नाले? ए
अनि त्यसैलाई दिएँ 1 करोड 40 लाखले माथि बनाएँ, 1 करोड अहिले ब्याङ्कमा राखेर त्यही खाएर बसेको छु। यो स्टाफहरू
होइन, बालेनले त्यहाँ तपाईँले टाट पल्टायो भन्नुभयो, बालेनले त भद्रकुमारी स्पोर्ट्स खेलकुद के भनेर पार्क बनाउँदैछ नि त, के भएर चाहिँ?
ए बाबु 3-4 लाख रुपियाँ भाडा उठ्थ्यो मेरो, दुईतिर रोड।
ए अँ
उसले सोच्यो के भनेदेखि भद्रकुमारी घलेले यो ऐलानी जग्गाहरू ल्याएछ भनेर। अनि पछि बुझ्दै जाँदा त मेरो त ऐलानी जग्गा त होइन, लाल पूर्जावाला जग्गा।
होइन अँ
त्यही लाल पूर्जा जग्गा भएको हुनाले बौद्ध गुम्बाले जित्यो मुद्दा।
हजुर
मलाई पनि भाइहरू भन्थ्यो मुद्दा लड भनेर, मैले लड्दैन, म खुस छु।
अँ
किनभने अन्तमा मेरो श्री सम्पत्ति मैले सरकारलाई नै बुझाउँथेँ, त्यही रामकुमारलाई दिन्थेँ।
बुझाउनु अँ अँ
10 नम्बर वडामा थियो होइन, त्यही रामकुमारलाई बुझाउने थियो मैले।
अँ
तर रामकुमारको बाबु मेयर आयो काठमाडौँको, म दङ्ग छु।
अँ
त्यो यो अझै त्यो काठमाडौँ नगर पञ्चायत राखे भएदेखि म झन् दङ्ग पर्थेँ। त्यही भन्न लगाएको मोरोले कुरै सुनेन।
ए ए नगरपालिकै त्यहीँ राख भन्ने
हो, 4-5वटा घर थियो, त्यतिले पुग्दैन थियो बाबु।
पुगिहाल्थ्यो नि।
3-4 लाख भाडा उठ्थ्यो, त्यसलाई पाकेट खर्च हुन्थ्यो।
हो
हामी गरिबको पनि त सम्पत्ति सम्पत्ति हो नि, त्यही चाहिँ कुरो बुझ्दैन त्यो बालेनले। त्यही भन्न लगाएको सुन्दै सुनेन। मेरो आशीर्वाद यसरी आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, मलाई सोधिदिनु भयो, यो सोधेको कुरो लिएर जानुहुन्छ।
हस् हस्
यस कारणले तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु। भगवान्ले तपाईँहरूलाई सबै सदिच्छा पूर्ण गरेको भगवान्सँग प्रार्थना गर्दछु। साथै यसरी लिएर गएको सबै जनतालाई सुनाइदिनु भएकोमा नयाँ वर्षको शुभकामना सबैलाई, तपाईँहरू दुईजनालाई पनि मेरो शुभकामना छ भन्दै बिदा हुन्छु। हस्, नमस्कार। ल।